आजबाट हामी यो युनिट 3 स्टार्ट गर्छौँ है। अब यो युनिट 3मा हामीले mutual fund and other investment company भन्ने यो युनिट पढ्नुपर्ने हुन्छ होइन। यो ठ्याक्कै यो च्याप्टर हामीले यस्तै टाइपको च्याप्टर फिल्ममा पनि पढ्नुपर्ने हुन्छ, त्यही भएर फिल्ममा पनि काम लाग्छ कि। कन्सेप्ट एउटै हो, हिसाबहरू अलिअलि फरक फरक दिएको होलान्, लगभग सबै हिसाबहरू उस्ता उस्तै छन्, मिल्छन् पनि, कन्सेप्टहरू एउटै हो, हिसाबहरू अलिअलि डिफ्रेन्टहरू छन् यहाँनिर। फिल्ममा पनि काम लाग्छ, इन्भेस्टमेन्टमा पनि काम लाग्छ। अब फिल्ममा चाहिँ यसबाट 15 मार्क्सको क्वेसन्सहरू पनि सोधेको छ, केसमा पनि सोधेको छ, 5 मार्क्समा पनि सोधेको छ। तर यसमा चाहिँ हामीले पास्ट इयरको क्वेसन्सहरू हेर्ने हो भने प्रायः जसो 5 नम्बरमा चाहिँ एउटा क्वेसन सोधिरहेको पाइन्छ कि। 5 नम्बरको क्वेसनको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट युनिट रहेको छ यो। अब आज हामी यो युनिटको केही बेसिक कन्सेप्टहरूको बारेमा चर्चा गर्छौँ होइन, अनि केही फर्मुलाहरू हेर्छौँ है त। भयो भने एक दुईवटा बेसिक हामी प्रब्लमहरू पनि सल्भ गर्छौँ है। अब सबैभन्दा सुरुमा हामीले यहाँनिर म्युचुअल फन्ड भनेको चाहिँ कस्तो हो त त्यसको बारेमा बुझ्नुपर्ने हुन्छ, यसको मिनिङको बारेमा थोरै कुराहरू बुझौँ है। यो म्युचुअल फन्ड भनेको एउटा इन्भेस्टमेन्ट कम्पनी हो कि, यसरी बुझ्दा हुन्छ, अथवा यो एउटा फाइनेन्सियल इन्टरमिडिएरी हो भनौँ न, एउटा वित्तीय मध्यस्थकर्ता हो भनेर भन्दा पनि हुन्छ। म्युचुअल फन्डले चाहिँ के गर्छ भनेदेखि आफ्नो युनिटहरू चाहिँ बिक्री गर्छ कि होइन, यो क्यापिटलहरू सङ्कलन गर्नको लागि, पुँजीहरू सङ्कलन गर्नको लागि चाहिँ आफ्नो युनिटहरू होइन, आफ्नो युनिटहरू चाहिँ बिक्री गर्छ। अनि त्यो युनिटहरू बिक्री गरेर त्यहाँबाट चाहिँ पैसाहरू कलेक्सन गर्छ कि है, आफ्नो युनिटहरू बिक्री गर्छ अनि त्यहाँबाट पैसाहरू कलेक्सन गरेर एउटा फन्ड चाहिँ क्रिएट गर्छ कि, एउटा एकदमै ठुलो फन्ड क्रिएट गर्छ। थोरै थोरै पैसाहरू उनीहरूले पब्लिकहरूबाट आफ्नो सेयर्सहरू चाहिँ बिक्री गरेर कलेक्सन गर्छ है। म्युचुअल फन्डहरूले त युनिटहरू बिक्री गर्छ नि त होइन। जस्तो म्युचुअल फन्डको एउटा युनिटलाई 10 रुपियाँ पर्छ होइन, हो यस्तो म्युचुअल फन्डले चाहिँ आफ्नो युनिटहरू बिक्री गर्छ र त्यहाँबाट चाहिँ थोरै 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 गर्दै गर्दै एउटा फन्ड चाहिँ क्रिएट गर्छ कि, थोरै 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 पैसा कलेक्ट गरेर एउटा ठुलो फन्ड चाहिँ क्रिएट गर्छ। र त्यो फन्ड क्रिएट गरिसके पछाडि अब त्यो पैसालाई चाहिँ उसले के गर्छ भनेदेखि यो लगानी गरिदिन्छ कि, विभिन्न सेक्टरहरूमा चाहिँ लगानी गरिदिन्छ होइन, विभिन्न सेक्टरहरूमा लगानी गरिदिन्छ। त्यो पैसालाई चाहिँ कुनै कम्पनीको सेयरमा लगानी गरिदेला, कुनै कम्पनीको बोन्डमा लगानी गरिदेला, कतै डिभेन्चरमा लगानी गरिदेला होइन, कतै फिक्स्ड डिपोजिटमा राखिदेला, गभर्मेन्ट सेक्युरिटिजहरूमा चाहिँ लगानी गरिदेला। हो यसरी लगानी गरिदिन्छ। अनि लगानी गरिसके पछाडि त्यहाँबाट जुन आम्दानी आउँछ नि, हो त्यो आम्दानीबाट आफ्नो अपरेटिङ एक्सपेन्सेसहरू कटाएर बाँकी रहेको पैसा चाहिँ फेरि त्यही जो जोबाट त्यो पैसा उठाएको थियो नि युनिट बेचेर, तिनीहरूलाई नै बिक्री, तिनीहरूलाई नै दिन्छ, तिनीहरूलाई नै डिस्ट्रिब्युट गरिदिन्छ भने त्यस्तो किसिमको एउटा फन्डलाई, एउटा इन्भेस्टमेन्ट कम्पनीलाई चाहिँ हामी म्युचुअल फन्ड भनेर भन्छौँ कि। जस्तो यो म्युचुअल फन्ड भनेको एउटा मध्यस्थकर्ता हो भनेर बुझ्दा पनि हुन्छ, एउटा फाइनेन्सियल इन्टरमिडिएरिज हो भनेर बुझ्दा पनि हुन्छ। जस्तो म्युचुअल फन्डले के गर्छ भनेदेखि नि, जस्तो मानौँ यो म्युचुअल फन्ड भयो अरे, यो म्युचुअल फन्ड भयो अरे, एउटा कुनै म्युचुअल फन्ड भयो अरे, ए भन्ने म्युचुअल फन्ड भयो अरे, यो ए भन्ने म्युचुअल फन्ड भयो भने यसले के गर्छ अब यो म्युचुअल फन्डले चाहिँ आफ्नो युनिटहरू बिक्री गर्छ कि, आफ्नो युनिटहरू चाहिँ बिक्री गर्छ, आफ्नो युनिटहरू बिक्री गर्छ। जस्तो आफ्नो युनिटहरू चाहिँ बिक्री गर्यो अरे, यहाँनिर आफ्नो युनिट्सहरू चाहिँ सेल्स गर्यो अरे, युनिटहरू सेल गरेर के गर्छ भनेदेखि यो पब्लिकहरूलाई चाहिँ युनिटहरू सेल गर्छ र त्यहाँबाट क्यापिटल चाहिँ रेज गर्छ होइन, क्यापिटल रेज गर्छ। अब युनिटहरू चाहिँ सेल गर्छ, युनिटहरू सेल गरिसके पछाडि एउटा क्यापिटल जस्तो अब जेनरल पब्लिकहरूबाट जोसँग थोरै थोरै पैसा छ नि, लगानी गर्नको लागि धेरै पैसा छैन, हो त्यस्ता ससाना इन्भेस्टरहरूलाई चाहिँ आफ्नो युनिटहरू बिक्री गर्छ र त्यहाँबाट चाहिँ जस्तो अब युनिट सेल गर्दाखेरि चाहिँ धेरैलाई बिक्री गर्यो अरे कि, साना साना लगानीकर्ताहरू जस्तै अब एउटा म्युचुअल फन्डको एउटा युनिटको नर्मल्ली प्राइस भनेको 10 रुपियाँ हुन्छ नि त। हो त्यस्तै अब जोसँग धेरै धेरै पैसा छैन त्यस्ता युनिटहरूलाई बेच्छ होइन, आफ्नो युनिट चाहिँ बिक्री गर्छ र त्यहाँबाट चाहिँ एकदमै ठुलो मात्रामा क्यापिटल सङ्कलन गर्छ होइन, क्यापिटल सङ्कलन गरेर एउटा फन्ड चाहिँ क्रिएट गर्छ, एउटा फन्ड क्रिएट गर्छ होइन।
फन्ड क्रिएट गर्छ। थोरै थोरै पैसा उठाएर, सबैसँग थोरै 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 गरेर पैसा उठायो भने त एकदमै धेरै पैसा आउँछ नि त। त्यही भएर त्यो थोरै थोरै मात्रामा पैसा सङ्कलन गरेर चाहिँ एउटा फन्ड क्रिएट गर्छ र त्यो फन्डलाई चाहिँ के गरिदिन्छ भने अब यो विभिन्न सेक्टरहरूमा लगानी गरिदिन्छ कि, होइन? विभिन्न सेक्टरहरूमा लगानी गरिदिन्छ। जस्तै यो फन्डमा जम्मा भएको पैसालाई चाहिँ कुनै कम्पनीको सेयरमा लगानी गरिदेला, होइन? अनि कुनै कम्पनीको बोन्डमा लगानी गरिदेला, कुनै कम्पनीको डिभेन्चरमा लगानी गरिदेला, अनि केही पैसा लगेर फिक्स डिपोजिटमा राखिदेला, होइन? केही पैसा चाहिँ लगेर फिक्स डिपोजिटमा राखिदेला, केही पैसा चाहिँ गभर्मेन्ट सेक्युरिटिजमा लगानी गरिदेला, होइन? हो, यसरी पोर्टफोलियो डाइभर्सिफिकेसनको थ्रुबाट के लगानी विविधीकरण भन्छ। एउटै ठाउँमा मात्रै लगानी नगर्ने, होइन? विभिन्न सेक्टरहरूमा चाहिँ लगानी गरिदिने, पोर्टफोलियो डाइभर्सिफिकेसनबाट चाहिँ लगानी गर्ने कि त्यो पैसालाई चाहिँ एकै ठाउँमा लगानी नगर्ने, विभिन्न सेक्टरहरूमा लगानी गर्ने। अनि लगानी गरिसके पछाडि यहाँबाट जुन रिटर्न आउँछ नि, हो, यहाँबाट आएको रिटर्नले चाहिँ यो फन्ड सञ्चालन गर्ने पनि एउटा टिम हुन्छ, फन्ड म्यानेजरहरू हुन्छ। यहाँ विभिन्न किसिमको खर्चहरू लाग्छ नि त। हो, यो खर्चहरू कटाइसके पछाडि बाँकी बचेको पैसा चाहिँ पुनः जसलाई त्यो सेयरहरू चाहिँ बिक्री गरेर पैसा सङ्कलन गरेको थियो नि, उनीहरूलाई नै डिस्ट्रिब्युट गरिदिन्छन् भने हो, त्यस्तो किसिमको एउटा फाइनेन्सियल इन्टरमिडिएरिज, एउटा वित्तीय मध्यस्थकर्ताहरूलाई चाहिँ हामी म्युचुअल फन्ड भनेर भन्छौँ कि है। यसरी तपाईँले बुझ्नु पऱ्यो ल यसको बारेमा। यहाँनिर नर्मल्ली के हुन्छ भनेदेखि म्युचुअल फन्डहरूले चाहिँ आफ्नो युनिटहरू बिक्री गरिदिन्छ, नर्मल्ली पब्लिकहरूलाई बिक्री गरिदिन्छ, होइन? पब्लिकहरू त धेरै हुन्छ नि त, पब्लिकहरूलाई बिक्री गरिदिन्छ, हजार हजार रुपियाँ गोटाको दरले बिक्री गरिदिन्छ, होइन? अब यसरी धेरै पब्लिकहरूलाई बिक्री गर्छ अनि त्यहाँबाट चाहिँ नर्मली पैसा सङ्कलन गर्छ र एउटा फन्ड क्रिएट गर्छ। यो फन्डमा चाहिँ एकदमै धेरै पैसा आउँछ। थोरै थोरै पैसा कलेक्सन गरे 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 तापनि धेरैजनासँग कलेक्सन गरेकोले गर्दाखेरि यसमा एकदमै धेरै पैसा आउँछ र यो पैसालाई चाहिँ के गर्छ भनेदेखि विभिन्न सेक्टरहरूमा लगानी गरिदिन्छ। लगानी गरिसके पछाडि त्यहाँबाट जुन रिटर्न आउँछ, त्यो रिटर्नबाट चाहिँ यो फन्ड सञ्चालन गर्ने लाग्ने खर्चहरू कटाएर, होइन, अनि बाँकी रहेको प्रफिट चाहिँ पुनः जसलाई युनिटहरू सेल गरेको छ नि, हो, तिनीहरूलाई नै डिस्ट्रिब्युट गरिदिन्छ भने त्यस्तो किसिमको एउटा वित्तीय मध्यस्थकर्तालाई अथवा इन्भेस्टमेन्ट कम्पनीलाई चाहिँ हामी म्युचुअल फन्ड भनेर भन्छौँ ल। यसरी तपाईँले यसको बारेमा बेसिक कन्सेप्ट बुझ्नुपर्छ है। अब यहाँनिर म्युचुअल फन्डको टाइप्सहरू पनि छ। यो टाइप्सहरूको बारेमा पनि थोरै कुराहरू हेरौँ। यहाँनिर म्युचुअल फन्डलाई चाहिँ नर्मल्ली दुई भागमा बाँडिन्छ के है। नर्मल्ली म्युचुअल फन्डलाई दुई भागमा बाँडेर हेरिन्छ। एउटा क्लोज इन्डेड म्युचुअल फन्ड भन्ने हुन्छ अथवा क्लोज इन्ड म्युचुअल फन्ड भन्छ, क्लोज इन्ड म्युचुअल फन्ड हुन्छ। अर्को भनेको हामीहरूको ओपन इन्ड म्युचुअल फन्ड भन्छ कि, ओपन इन्ड म्युचुअल फन्ड भन्ने हुन्छ। हो, यो दुई टाइपको म्युचुअल फन्डको बारेमा चाहिँ हामीले डिस्कस गर्छौँ है। त्यो सेयरहरू खुलाउँदाखेरि पनि, आइपिओहरू खुलाउँदाखेरि पनि तपाईँले विचार गर्नुभएको होला नि त्यहाँनिर, होइन? एउटा त्यहाँनिर क्लोज इन्ड म्युचुअल फन्ड भनेर देखाउँछ, अर्को चाहिँ ओपन इन्ड म्युचुअल फन्ड भनेर देखाउँछ नि त। हो, यो दुई टाइपको म्युचुअल फन्डहरू हुन्छ। अब यो म्युचुअल फन्डहरूमा चाहिँ के कस्तो डिफ्रेन्सहरू रहेको छ, त्यो कुरा छोटकरीमा बुझौँ है। यो थोरै कुराहरू बुझौँ। यहाँनिर मेजर के के डिफ्रेन्सहरू हुन्छ त? यो क्लोज इन्ड म्युचुअल फन्ड भनेको कस्तो हो, होइन? म्युचुअल अनि यो ओपन इन्ड म्युचुअल फन्ड भनेको कस्तो, यिनीहरूमा चाहिँ के के कुराहरू भिन्नता रहन्छ त, त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। क्लोज इन्ड म्युचुअल फन्डमा चाहिँ कस्तो हुन्छ भनेदेखि यो सेयरको सङ्ख्या चाहिँ फिक्स्ड हुन्छ कि, सेयरको सङ्ख्या फिक्स्ड हुन्छ, होइन? भनेको कम्पनीले एकचोटि सेयर खुलायो भने जति सेयर खुलाउँछ नि, त्योभन्दा पछि बढाउन सकिँदैन कि। एकचोटि खुलायो भने अब क्लोज हुन्छ। यसमा भनेको नम्बर अफ सेयर चाहिँ फिक्स्ड हुन्छ कि, यसमा फिक्स्ड नम्बर अफ सेयर हुन्छ, फिक्स नम्बर अफ सेयर। सुरुमा जति म्युचुअल फन्डबाट सेयर जति खुलायो त्यति मात्रै हुन्छ। जस्तो सुरुमा 1 लाखवटा सेयर चाहिँ इस्यु गर्यो अरे, 1 लाखवटा सेयर इस्यु गर्यो भने, अथवा यसलाई यो म्युचुअल फन्डको सेयरलाई हामी युनिट भनेर भन्छौँ, होइन? हो, सुरुमा 1 लाखवटा युनिट अथवा 1 लाखवटा सेयर चाहिँ उनीहरूले बिक्री गर्यो भने अब त्यो 1 लाखबाट चेन्ज हुँदैन कि, फिक्स्ड हुन्छ। क्लोज इन्ड भनेको एक सुरुमा जति गर्यो त्यति नै, अनि त्यस पछाडि क्लोज हुने कि। भनेको त्यस पछाडि चाहिँ नयाँ सेयरहरू इस्यु गर्न नमिल्ने टाइपको म्युचुअल फन्ड हो यो। यसमा चाहिँ आवश्यकता अनुसार यसमा चाहिँ आवश्यकता अनुसार जति पनि सेयर इस्यु गर्न सकिन्छ कि। जस्तो यसमा डिमान्डहरू धेरै भयो भने होइन, डिमान्डहरू धेरै भयो भने नयाँ सेयरहरू इस्यु गर्न सकिन्छ। यसमा चाहिँ यो फिक्स नम्बर अफ सेयर चाहिँ हुँदैन कि। यसमा doesn't have fixed number of share। यसमा चाहिँ फिक्स नम्बर अफ सेयर हुँदैन, आवश्यकता अनुसार जति पनि सेयरहरू इस्यु गर्न सकिन्छ यो ओपन इन्ड म्युचुअल फन्डमा चाहिँ। क्लोज इन्ड म्युचुअल फन्डमा चाहिँ सुरुमा जति सेयर बिक्री गर्यो त्यति नै त्यसको सङ्ख्या फिक्स्ड भयो कि। सुरुमा 1 लाखवटा सेयर बिक्री गर्यो भने अब त्योभन्दा घटबट हुँदैन है, 1 लाखवटाको 1 लाखवटै भइरहन्छ। यो ओपन इन्ड म्युचुअल फन्डमा चाहिँ आवश्यकता अनुसार डिमान्ड अनुसार नयाँ सेयरहरू थप गर्न सकिन्छ भन्ने कुरो बुझ्नु पर्यो। अनि यसमा म्याचुरिटी पिरियड, यसको म्याचुरिटी पिरियड पनि फिक्स हुन्छ। यसमा म्याचुरिटी पिरियड पनि फिक्स्ड हुन्छ, fixed maturity period, fix maturity period, maturity period पनि यसमा फिक्स हुन्छ। यसमा म्याचुरिटी पिरियड पनि फिक्स हुँदैन, नो फिक्स म्याचुरिटी पिरियड। यो कुरा पनि बुझ्नु पर्यो। यसको चाहिँ कति वर्षको लागि त्यो म्युचुअल फन्ड इस्यु गरेको त्यो म्याचुरिटी फिक्स्ड हुन्छ, यसमा चाहिँ म्याचुरिटी पिरियड फिक्स हुँदैन, यो कुरा पनि बुझ्नु पर्यो। इस्यु गरेको सर्टेन टाइम पिरियड पछाडि त्यो फिर्ता गर्नुपर्ने हुन्छ होइन। यसमा चाहिँ म्याचुरिटी पिरियड फिक्स हुँदैन। अनि यिनीहरू यो जुन क्लोज इन्ड म्युचुअल फन्ड हुन्छ नि, यिनीहरू चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड हुन्छ कि, लिस्टेड अन सेकेन्डरी मार्केट। यिनीहरूको खरिद बिक्री चाहिँ हामीले सेकेन्डरी मार्केटबाट गर्न सक्छौँ। यो सेकेन्डरी मार्केटमा लिस्टेड भएको छ भने चाहिँ हामीले सेकेन्डरी मार्केटबाट यिनीहरूको खरिद बिक्री गर्न सक्छौँ। तर ओपन इन्ड म्युचुअल फन्ड चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड हुँदैन कि, not listed in secondary market. Secondary मार्केटमा यिनीहरू चाहिँ लिस्टेड भएको हुँदैन। यसको चाहिँ हामीले सेयरहरू किन्नु पर्यो भने अथवा बेच्नु पर्यो भने चाहिँ डाइरेक्ट कम्पनीमा अथवा त्यो जुन फन्ड छ त्यो फन्डमा चाहिँ हामीले जानुपर्ने हुन्छ। यसको चाहिँ सेकेन्डरी मार्केटमै हामीले खरिद बिक्री गर्न सक्छौँ, किनकि सेकेन्डरी मार्केटमा लिस्टेड हुन्छ नि त यिनीहरू, नेप्सेमा लिस्टेड हुन्छ भनौँ न, यिनीहरू नेप्सेमा लिस्टेड हुन्छ। त्यही भएर सेकेन्डरी मार्केटमा हामीले यिनीहरूको खरिद बिक्री गर्न सक्छौँ होइन, इन्भेस्टरहरू बिच खरिद बिक्री गर्न सक्छौँ। तर यो ओपन इन्ड म्युचुअल फन्ड चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड हुँदैन, त्यही भएर डाइरेक्ट कम्पनीमै गएर के गर्नुपर्ने हुन्छ त, अथवा त्यो फन्डमै गएर, म्युचुअल फन्डमै गएर होइन, जुन कम्पनीको म्युचुअल फन्ड हो त्यहीँ गएर चाहिँ हामीले खरिद गर्न सक्छौँ अथवा बेच्न सक्छौँ भन्ने कुरो हो। ल, यति तिनवटा मेजर डिफ्रेन्सहरू हेऱ्यौँ, योभन्दा बढी यहाँनिर मैले भनिनँ। पहिलो कुरो यसमा फिक्स म्याचुरिटी पिरियड हुन्छ, फिक्स नम्बर अफ सेयर हुन्छ, अनि यिनीहरू सेकेन्डरी मार्केटमा लिस्टेड हुन्छ। त्यही भएर सेकेन्डरी मार्केटमा लिस्टेड भइसके पछाडि त इन्भेस्टरहरू बिच पनि कारोबार गर्न सक्यो नि त होइन। यिनीहरू चाहिँ कस्तो हुन्छ भनेदेखि म्याचुरिटी पिरियड पनि फिक्स हुँदैन, नम्बर अफ सेयर पनि फिक्स्ड हुँदैन, सेकेन्डरी मार्केटमा पनि लिस्टेड हुँदैन। त्यही भएर हामीले के गर्नु पर्यो, यहाँ चाहिँ सेयर किन्नु पर्यो भने अथवा बेच्नु पर्यो भने डाइरेक्ट फन्डमै गएर हामीले त्यो म्युचुअल फन्डमै गएर के गर्नु पर्यो त, त्यहीँनिर गएर हामीले कारोबारहरू गर्नु पर्यो। यति मेजर डिफ्रेन्स चाहिँ बुझ्नु पर्यो है। ल, मैले यसमा यति नै भने, योभन्दा बढी मैले भनिनँ। अब हामी डाइरेक्ट के गर्छौँ भनेदेखि डाइरेक्ट फर्मुलातिर म गएँ। ल, फर्मुलातिर गएँ। अब यहाँनिर हामीले मेन पढ्नुपर्ने भनेको चाहिँ यो म्युचुअल फन्डसँग सम्बन्धित कुराहरू, म्युचुअल फन्डको एनएबीहरू कसरी क्यालकुलेसन गर्ने होइन, हो त्यो कुराहरू पढ्नुपर्ने हुन्छ। अनि म्युचुअल फन्डमा लगानी गरिसके पछाडि विभिन्न किसिमको त्यहाँ रेट अफ रिटर्नहरू प्राप्त हुन्छ, जसलाई हामी होल्डिङ पिरियड रिटर्न भन्छौँ होइन। म्युचुअल फन्डमा हामीले लगानी गरिसके पछाडि त्यसलाई सर्टेन टाइम पिरियडसम्म होल्ड गरेर बेचे पछाडि हामीले एउटा रिटर्न पाउँछौँ, त्यसलाई हामी होल्डिङ पिरियड रिटर्न भन्छौँ। हो त्यो होल्डिङ पिरियड रिटर्न कसरी क्यालकुलेसन गर्ने होइन। अनि यो म्युचुअल फन्ड सञ्चालन गर्दाखेरि चाहिँ विभिन्न किसिमको एक्सपेन्सेसहरू लाग्छ नि त, विभिन्न किसिमको खर्चहरू लाग्छ। हो त्यो खर्चहरू कसरी क्यालकुलेसन गर्नेदेखि लिएर अरू थप कुराहरू हामीले यहाँनिर पढ्नुपर्ने हुन्छ। त्यही भएर अब हामी यहाँनिर डाइरेक्ट फर्मुलातिर जान्छौँ। ल, हामी यहाँनिर फर्मुलैतिर जान्छौँ। मैले डाइरेक्ट तपाईँलाई फर्मुलातिर लगेँ। सबैभन्दा सुरुमा हामी यहाँनिर नेट एसेस भ्यालु क्यालकुलेसन गर्ने फर्मुला हेर्छौँ।
Net assets value, net assets value भन्छ। नेट एसेट्स भ्यालुलाई हामी एनएभी भनेर भन्छौँ। यो नेट एसेट्स भ्यालु भनेको चाहिँ कस्तो भनेदेखि यो म्युचुअल फन्डको एउटा युनिट होइन, एउटा युनिटको प्राइस चाहिँ कति हो त, हो त्यसलाई हामी नेट एसेट्स भ्यालु भनेर भन्छौँ कि एउटा युनिटको प्राइस चाहिँ कति हो त। हामीले अगाडि के भन्यौँ भनेदेखि म्युचुअल फन्डहरूले चाहिँ के गर्छ भनेदेखि आफ्नो सेयर्सहरू अथवा आफ्नो यो म्युचुअल फन्डको सेयर्सलाई हामी चाहिँ नर्मली युनिट भन्छौँ, हो त्यो युनिटहरू चाहिँ बेचेर पैसा सङ्कलन गर्छौँ भन्यौँ नि त। हो त्यो युनिट, एउटा युनिट चाहिँ, एउटा युनिटको प्राइस चाहिँ कति हो त, हो त्यसलाई हामी नेट एसेट्स भ्यालु भनेर भन्छौँ कि। हो त्यो नेट एसेट्स भ्यालु क्यालकुलेसन गर्ने फर्मुला हामीले यहाँनिर सबैभन्दा सुरुमा हेर्छौँ। नेट एसेट्स भ्यालु भनेको एउटा युनिटको मूल्य भनेर बुझ्नु पर्यो ल तपाईँहरूले। नेट एसेट्स भ्यालु भनेको म्युचुअल फन्डको एउटा युनिटको मूल्य चाहिँ नेट एसेट्स भ्यालु हो भन्ने कुरा बुझ्नु पर्यो। अब यो नेट एसेट्स भ्यालु निकाल्नको लागि हामीले के गर्नुपर्छ भनेदेखि म्युचुअल फन्डको टोटल एसेट्स कति छ होइन, म्युचुअल फन्डको टोटल एसेट्सबाट के गर्नु पर्यो भनेदेखि उसको टोटल लायबिलिटिज घटाइदिनु पर्यो, टोटल लायबिलिटिज घटाइदिनु पर्यो है। टोटल एसेट्सबाट टोटल लायबिलिटिज घटाइदिने अनि नम्बर अफ सेयर्सले चाहिँ भाग गर्नु पर्यो है। Number of shares outstanding, number of shares आउटस्ट्यान्डिङले भाग गर्यो भने चाहिँ म्युचुअल फन्डको एउटा सेयर अथवा एउटा युनिटको मूल्य आउँछ है। यो कुरा तपाईँले बुझ्नु पर्यो। हेर्नु त यहाँनिर टोटल एसेट्स भनेको चाहिँ कस्तो भनेदेखि म्युचुअल फन्डले कता कता लगानी गरेको छ त, हो त्यो सबैलाई जोड्यो भने टोटल एसेट्स आउँछ। अघि हामीले के भन्यौँ, म्युचुअल फन्डले चाहिँ जति पनि डिपोजिटहरू, जति पनि त्यो पैसाहरू कलेक्सन गरेको छ, जुन फन्ड उसले क्रिएट गरेको छ, त्यो फन्ड क्रिएट गरिसके पछाडि त्यो फन्डमा भएको पैसालाई चाहिँ एउटै ठाउँमा मात्रै लगानी गर्दैन के होइन, पोर्टफोलियो डाइभर्सिफिकेसनको थ्रुबाट चाहिँ विभिन्न ठाउँहरूमा लगानी गर्छ। केही पैसा चाहिँ सेयरमा लगानी गर्दैला, जस्तो म्युचुअल फन्डले चाहिँ के गर्यो भनेदेखि मानौँ 20 लाख रुपियाँ पैसा चाहिँ के गर्यो त, 20 लाख रुपियाँ पैसा चाहिँ कलेक्सन गर्यो आफ्नो सेयर, आफ्नो यो युनिटहरू चाहिँ बिक्री गरेर जम्मा मानौँ 20 लाख रुपियाँ चाहिँ जम्मा उसले के गर्यो त, कलेक्सन गर्यो। अब यो 20 लाखलाई चाहिँ उसले एकै ठाउँमा लगानी गर्दैन के, होइन, केही पैसा चाहिँ अब सेयर्समा लगानी गर्दैला, मानौँ सेयर्समा चाहिँ 10 लाख रुपियाँ लगानी गरिदियो अरे होइन, सेयर्समा 10 लाख रुपियाँ लगानी गरिदियो। त्यस पछाडि बोन्डमा गएर 2 लाख रुपियाँ लगानी गरिदियो होइन, बोन्डमा गएर 2 लाख रुपियाँ लगानी गरिदियो। त्यस पछाडि मानौँ डिभेन्चरमा 1 लाख रुपियाँ लगानी गरिदियो अरे होइन, डिभेन्चरमा 1 लाख रुपियाँ लगानी गरिदियो, 10 2 12 13, अनि ल मानौँ 5 लाख रुपियाँ यहाँ लगानी गरिदियो अरे, गभर्मेन्ट सेक्युरिटिज किनिदियो अरे 5 लाख रुपियाँको। अब कति बच्यो, 1 2 3 4, 10 2 12 13, 5 लाख 18 भनेपछि 2 लाख रुपियाँ, 2 लाख रुपियाँ चाहिँ यता लगेर, 2 लाख होइन ल 1 लाख रुपियाँ चाहिँ यहाँ लगेर लगानी गरिदियो अरे, 1 लाख रुपियाँ यहाँनिर लगानी गरिदियो। अनि 1 लाख चाहिँ के गर्यो त, क्यासको रूपमा राख्यो अरे, कतै पनि लगानी गरेन, क्यासकै रूपमा राख्यो अरे। भनेपछि अब यहाँनिर म्युचुअल फन्डको टोटल एसेट्स भनेको कति हो त, टोटल एसेट्स भनेको कसरी आउँछ त, टोटल एसेट्स भनेको share, bond, debenture, fixed deposit, government securities र क्यास, हो यो सबैलाई जोड्यो भने चाहिँ टोटल एसेट्स आउने हो कि। टोटल एसेट्स भनेको चाहिँ यसरी निकाल्नु पर्यो। तर नर्मल्ली हामीलाई यहाँनिर दिँदाखेरि चाहिँ यो क्वेसनमा दिँदाखेरि चाहिँ सेयर्स मात्रै दिएको हुन्छ है, यो बोन्डहरू, डिभेन्चरहरू, फिक्स्ड डिपोजिटहरू यस्तो दिएको हुँदैन। नर्मल्ली हामीलाई सेयरमा मात्रै लगानी गरेको भन्छ, विभिन्न कम्पनीको सेयरहरूमा चाहिँ लगानी गरेको कुरा दिन्छ। त्यही भएर हामीले त्यही सेयरको मार्केट भ्यालु निकाल्यौँ भने त्यही नै हामीहरूको टोटल एसेट्स हुन्छ है। त्यो कुरा हिसाब गर्दा बुझिन्छ। नर्मल्ली टोटल एसेट्स भनेको के हो भनेर तपाईँले कसरी बुझ्नु पर्यो भनेदेखि कुन कुन ठाउँमा चाहिँ उसले लगानी गरेको छ त, त्यो जुन पैसा कलेक्सन गरेको छ नि, हो त्यो पैसालाई चाहिँ कुन कुन ठाउँमा लगानी गरेको छ, हो त्यो चाहिँ म्युचुअल फन्डको टोटल एसेट्स हो। हो त्यो टोटल एसेट्सबाट तिर्नुपर्ने लायबिलिटिजहरू घटाएर चाहिँ नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङले भाग गर्यो भने चाहिँ हामीहरूको नेट एसेट्स भ्यालु आउँछ। नेट एसेट्स भ्यालु भनेको तपाईँले बुझ्नु पर्यो है। नेट एसेट्स भ्यालु भनेको चाहिँ म्युचुअल फन्डको एउटा युनिटको मूल्य अथवा म्युचुअल फन्डको एउटा सेयरको मूल्यलाई चाहिँ हामी यो नेट एसेट्स भ्यालु भनेर भन्छौँ। अब यो नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेको चाहिँ म्युचुअल फन्डले जम्मा कतिवटा सेयर्स बिक्री गरेको छ त। जस्तो मानौँ म्युचुअल फन्डले चाहिँ यो 20 लाख रुपियाँ पैसा उठाउनको लागि चाहिँ 20 लाख रुपियाँ पैसा उठाउनको लागि चाहिँ मानौँ 20 लाख रुपियाँ पैसा उठाउनको लागि चाहिँ जम्मा 2 लाख रुपियाँ चाहिँ के गरेको थियो त, सरी 2 लाखवटा चाहिँ युनिट बेचेको थियो भने यो भनेको चाहिँ नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ हो कि है। जम्मा 2 लाखवटा चाहिँ युनिट बेचेर 20 लाख पैसा उठाएको थियो भने पछाडि यो भनेको चाहिँ कतिवटा सेयर म्युचुअल फन्डले चाहिँ आफ्नो कतिवटा सेयर्स बिक्री गरेको छ त त्यो पैसा उठाउनको लागि हो, त्यसलाई चाहिँ हामी नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेर भन्छौँ ल। यसरी तपाईँले बुझ्नु पर्यो। टोटल एसेट्समा टोटल लायबिलिटिज घटायो भने यसलाई नेटवर्थ पनि भन्छ है। यो टोटल एसेट्समा टोटल लायबिलिटिज घटाएर आएको भ्यालुलाई नेटवर्थ पनि भन्छ। कहिलेकाहीँ नेटवर्थ पनि क्यालकुलेसन गर भन्न सक्छ हामीलाई। नेटवर्थ क्यालकुलेसन गर्नको लागि अथवा नेट एसेट्स पनि भन्छ, नेट एसेट्स पनि भन्छ। यो भनेको total assets minus total liabilities। Total एसेट्सबाट total liabilities घटायो भने चाहिँ नेटवर्थ आउँछ है। अनि त्यसलाई नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङले भाग गर्यो भने हामीहरूको नेट एसेट्स भ्यालु आउँछ है त। यो कुरा तपाईँले बुझ्नु पर्यो। सबैभन्दा सुरुमा हामीले यो फर्मुला बुझ्नु पर्यो ल, नेट एसेट्स भ्यालु क्यालकुलेसन गर्ने फर्मुला बुझ्नुपर्छ ल। यति कुरा बुझिसके पछाडि अब हामी के गर्छौँ भनेदेखि अरू एक दुईवटा एक्स्ट्रा फर्मुलाहरू पनि यहाँनिर हामी हेर्छौँ। यो नेट एसेट्स भ्यालुको मिनिङ चाहिँ तपाईँले बुझ्नु पर्यो। नेट एसेट्स भ्यालु भनेको एउटा युनिटको मूल्य, म्युचुअल फन्डको एउटा युनिटको मूल्य। जस्तो 2 लाखवटा सेयर इस्यु गरे मैले भने नि, यो म्युचुअल फन्डले चाहिँ 20 लाख रुपियाँ उठाउनको लागि 2 लाखवटा सेयर बिक्री गर्यो भने नि, हो यो 2 लाखवटा सेयर बिक्री गर्यो भने पछाडि यहाँनिर एउटा सेयर अथवा यो म्युचुअल फन्डको सेयरलाई हामी युनिट भन्छौँ है। हो यो एउटा युनिटको मूल्य चाहिँ कति हो त, हो त्यसलाई हामी एनएभी भनेर भन्छौँ ल। र यो कुरा तपाईँले बुझ्नु पर्यो। यो हामीले पहिलो फर्मुला हेऱ्यौँ ल, यहाँनिर एनएभी क्यालकुलेसन गर्ने पहिलो फर्मुला हेऱ्यौँ। त्यस पछाडि अब हामी ल यो पहिलो भयो, यो दोस्रो मानिदिउँ न यसलाई। अब यहाँनिर हामीलाई के भन्छ भनेदेखि मार्केट प्राइसहरू निकाल भन्छ कि क्वेसनले, नर्मल्ली मार्केट प्राइस निकाल भन्छ होइन, मार्केट प्राइस निकाल भन्छ। अब मार्केट प्राइस चाहिँ हामीले कसरी निकाल्नु पर्यो भनेदेखि हामीलाई यो मार्केट प्राइस भनेको चाहिँ जस्तो एउटा म्युचुअल फन्डको एउटा युनिटको मूल्य चाहिँ 10 रुपियाँ आयो अरे, अनि त्यसलाई अब कहिलेकाहीँ बिक्री गर्दाखेरि चाहिँ प्रिमियममा पनि बेच्न सक्छ, डिस्काउन्टमा पनि बेच्न सक्छ नि त। हो त्यसरी प्रिमियम अथवा डिस्काउन्ट दिएको छ भने चाहिँ हामीले मार्केट प्राइस निकाल्नु पर्ने हुन्छ कि। हो त्यो मार्केट प्राइस निकाल्ने पनि यहाँनिर फर्मुला छ, त्यसको फर्मुलाको बारेमा अब म तपाईँलाई यहाँनिर भन्छु है त। मार्केट प्राइस निकाल्ने फर्मुला हेऱ्यौँ यहाँनिर हामी। मार्केट प्राइस भनेर मैले भने, मार्केट प्राइसलाई नर्मली हामी P0ले इन्डिकेट गर्छौँ। मैले यहाँनिर अहिले इन्डिकेसन लेखिनँ, P0ले यसलाई चाहिँ नर्मल्ली इन्डिकेट गर्ने चलन छ ल। मार्केट प्राइस निकाल्नु पर्यो भने हामीले के गर्नु पर्यो भनेदेखि NAV 1 plus premium rate गर्नु पर्यो। प्रिमियम रेट अथवा प्रिमियम पर्सेन्टेज भनौँ न, प्रिमियम पर्सेन्टेज अथवा प्रिमियम रेट गर्नु पर्यो होइन। अनि अर्को कन्डिसन मार्केट प्राइस, यो चौथो market price is equal to NAV 1 minus यहाँ चाहिँ डिस्काउन्ट पर्सेन्टेज। यसरी मार्केट प्राइस दुईवटा कन्डिसनमा निकालिन्छ है। कस्तो हुन्छ भनेदेखि कहिलेकाहीँ कम्पनीले आफ्नो युनिटहरू बेच्दाखेरि होइन, बेच्दाखेरि चाहिँ कहिलेकाहीँ प्रिमियममा पनि बेच्न सक्छ, कहिलेकाहीँ चाहिँ डिस्काउन्टमा पनि बेच्न सक्छ नि त। प्रिमियममा बेचेको छ भने चाहिँ त्यस्तो अवस्थामा प्रिमियमको पर्सेन्टेजलाई जोड्नु पर्यो होइन, अनि डिस्काउन्टमा बेचेको छ भने चाहिँ त्यसलाई हामीले घटाउनु पर्छ है। मार्केट प्राइस भनेको बजारमा चाहिँ कतिमा बिक्री गरिएको छ त। जस्तो एउटा कम्पनीको युनिटको एउटा युनिटको मूल्य 10 रुपियाँ आएको छ, अब त्यो 10 रुपियाँ पर्छ, वास्तवमा चाहिँ 10 रुपियाँ पर्ने हो, तर त्यसलाई मार्केटमा बेच्दाखेरि कहिलेकाहीँ प्रिमियममा पनि बेच्न सकिन्छ, कहिलेकाहीँ डिस्काउन्टमा पनि बेच्न सकिन्छ नि त। प्रिमियममा बेचेको छ भने जोड्नु पर्यो, डिस्काउन्टमा बेचेको छ भने घटाउनु पर्यो। यो कुरा चाहिँ बुझ्नु पर्यो है त। ल यो फर्मुला हेर्नु पर्यो। अनि कहिलेकाहीँ चाहिँ अब हामीलाई प्रिमियममा बेचेको छ भने प्रिमियम पर्सेन्टेज कति हो भनेर सोध्छ होइन, डिस्काउन्टमा बेचेको छ भने चाहिँ डिस्काउन्ट पर्सेन्टेज कति हो भनेर सोध्छ कि। हो त्यो हामीले निकाल्नु पर्ने हुन्छ यहाँनिर, त्यसको पनि फर्मुला छ। अब त्यसलाई कहिलेकाहीँ हामीले कसै कसैले चाहिँ छुट्टै फर्मुला लेखेर पढाउँछ होइन, कसै कसैले चाहिँ एउटै फर्मुला लेख्छ। अब म यहाँ तपाईँलाई एउटै फर्मुला लेखिदिन्छु ल, एउटै फर्मुला लेखिदिन्छु, बुझिहालिन्छ, त्यस्तो अप्ठ्यारो छैन। ल।
अब यहाँनिर हामीले प्रिमियम पर्सेन्टेज र डिस्काउन्ट पर्सेन्टेज निकाल्ने फर्मुला हेर्छौँ है। प्रिमियम अथवा डिस्काउन्ट पर्सेन्टेज भनेर मैले लेखिदिएँ। यसलाई हामीले छुट्टा छुट्टै फर्मुलाबाट पनि पढ्दा हुन्छ, एउटै फर्मुलाबाट पढ्दा पनि भइहाल्छ है। ल हेर्नु त, प्रिमियम अथवा डिस्काउन्ट पर्सेन्टेज भनेर मैले भने यहाँनिर है, PREMIUM, premium or discount percentage, discount percentage भन्छ। Discount percentage is equal to यो निकाल्नको लागि हामीले के गर्नु पर्यो भनेदेखि market price minus NAV divided by NAV गर्नु पर्यो अनि इन्टु 100 गरेर चाहिँ हामीले पर्सेन्टेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ है त। अब यहाँनिर तपाईँले के बुझ्नु भनेदेखि नि यो 5 नम्बरको मैले फर्मुला भने, यसलाई आई भी भने, यसलाई भी नम्बर भने। यहाँनिर तपाईँले के बुझ्नु पर्यो भनेदेखि if answer चाहिँ प्लसमा आयो भने, if answer चाहिँ प्लसमा आयो भने त्यस्तो अवस्थामा यसलाई तपाईँले प्रिमियम पर्सेन्टेज भनेर सम्झिनु होइन। एन्सर चाहिँ प्लसमा आयो भने प्रिमियम पर्सेन्टेज भनेर सम्झिनु है। अनि एन्सर चाहिँ माइनसमा आयो भने यो डिस्काउन्ट के भन्छ प्रिमियम पर्सेन्टेज आयो भनेर सम्झिनु, यसमा चाहिँ डिस्काउन्ट पर्सेन्टेज आयो भनेर सम्झिनु ल। एन्सर प्लसमा आयो भने प्रिमियम पर्सेन्टेज हो होइन, एन्सर चाहिँ माइनसमा आयो भने त्यो डिस्काउन्टको पर्सेन्टेज आयो भनेर सम्झिनु है। यसरी तपाईँले बुझ्नु पर्यो ल। यो बुझ्नुहुन्छ भनेर मैले आश गरेँ। अब हामी छैटौँ नम्बरको फर्मुला पनि हेर्छौँ। कहिलेकाहीँ हामीलाई अफरिङ प्राइस पनि निकाल भन्छ कि। अफरिङ प्राइस भनेको चाहिँ यो लोड फी सहितको प्राइस हो। लोड फी भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि म्युचुअल फन्डमा लगानी गर्दाखेरि विभिन्न किसिमको फीहरू लागिरहेको हुन्छ। फ्रन्ट इन्ड लोड फी भन्छ, ब्याक इन्ड लोड फी भन्छ है। विभिन्न किसिमको लोड फीहरू लागिरहेको हुन्छ। अब यो अफरिङ प्राइस भन्छ, कहिलेकाहीँ सेलिङ प्राइस भन्छ होइन, कहिलेकाहीँ इस्युइङ प्राइस भन्छ। हो, यो निकाल्नको लागि हामीले के गर्नु पर्यो भनेदेखि NAV divided by 1 minus load fee चाहिँ गर्नु पर्यो। यसरी चाहिँ हामीले अफरिङ प्राइस निकाल्नु पर्ने हुन्छ है। अब यहाँनिर अरू अरू फर्मुलाहरू पनि छन्, जस्तो हामीले एसपिआर निकाल्ने कुराहरू पनि पढ्नुपर्ने हुन्छ होइन। अनि अरू विविध कुराहरू छन्, एक्सपेन्सेस रेसियोसँग सम्बन्धित फर्मुलाहरू छन्। त्यसलाई चाहिँ हामी अब अरू अरू क्लासहरूमा गर्छौँ। आजलाई चाहिँ यति नै फर्मुलाहरू हेरौँ है। एकैचोटि फर्मुलाहरू सबै लेखाइनँ मैले, आजलाई यति नै हेरौँ। अब यो फर्मुलालाई कभर गर्ने एक दुईवटा प्रब्लमहरू सल्भ गरौँ ल। एक दुईवटा प्रब्लमहरू सल्भ गरौँ। प्रब्लमहरू चाहिँ हामी यो बुकको इलिस्ट्रेसनबाट गर्छौँ ल। यो बुकको क्वेसन्सहरूमा चाहिँ हामीलाई अलिअलि हार्ड हार्ड लेभलको क्वेसन दिएको छ कि, त्यही भएर एकैचोटि बुकबाट नगरौँ। म तपाईँहरूलाई यो फर्मुलाहरूलाई चाहिँ कभर हुने गरी एक दुईवटा क्वेसन यहाँनिर गराउँछु, त्यस पछाडि अरू अरू कुराहरू हामी हेर्दै हेर्दै जान्छौँ ल। ल, एक दुईवटा क्वेसन्स लेखेरै गरौँ न, यहाँनिर सजिलो हुन्छ। ल, यति फर्मुलाहरू लेख्नु भयो कि भएन तपाईँहरूले? ठिक छ, लेख्नुभयो भने ठिकै छ कि नत्र म फोटो खिचेर हालिदिन्छु। ल, क्वेसन्स लेखौँ न एक दुईवटा क्वेसन्स। क्वेसन नम्बर 1 भने मैले, ल मैले यहाँनिर भने the X fund has a portfolio of assets worth 500 million. It has liabilities of rupees 2 million. It has 40 million shares outstanding. A नम्बरमा what is funds NAV? B नम्बरमा if the fund trade at 8% discount from its NAV, what is the market price? ल, सी नम्बरको question, what is the offering price if NAV is RS 12 with 6% front end load fee भनौँ। ल, यो क्वेसन सार्नु, ल सार्नु भएको छैन भने नत्र हेर्नु, यहाँनिर बुझ्नु, यहाँनिर हेर्नु ल। यो क्वेसन एकदमै बेसिक, अहिलेसम्म हामीले जति पनि यो फर्मुलाहरू लेख्ने त्यो सबै फर्मुला कभर हुने गरेको एउटा क्वेसन हो। यहाँनिर हेर्नु ल, क्वेसन म तपाईँलाई बुझाउँछु फेरि। एउटा एक्स फन्ड छ, एउटा एक्स भन्ने म्युचुअल फन्ड छ, यसको पोर्टफोलियो, यसको एउटा पोर्टफोलियो रहेछ एउटा, जसमा चाहिँ एसेट्स जम्मा 500 मिलियन बराबरको छ होइन। उसको एउटा पोर्टफोलियो छ। पोर्टफोलियो भन्ने बित्तिकै त्यहाँभित्र एउटा मात्रै स्टकमा लगानी गरे हुँदैन। पोर्टफोलियो भन्ने बित्तिकै दुई वा दुईभन्दा बढी सेक्टरमा अथवा लगानी गरेको छ भने त्यसलाई हामी पोर्टफोलियो भन्छौँ। यो एक्स भन्ने म्युचुअल फन्डको चाहिँ एउटा पोर्टफोलियो रहेछ जसमा उसको एसेट्स भनेको कति छ त? एसेट्स भनेको 500 मिलियन बराबरको छ। अनि लायबिलिटिज चाहिँ 2 मिलियनको रहेछ। अनि उसको सेयर्स चाहिँ कति रहेछ त? जम्मा 40 मिलियन चाहिँ सेयर्स रहेछ। भनेको 40 मिलियन चाहिँ उसको युनिटहरू चाहिँ मार्केटमा रहेछ, बिक्री गरेर रहेछ। अनि ए नम्बरमा के भन्नु भनेदेखि what is funds NAV, यो फन्डको एनएभी चाहिँ कति हुन्छ भनेर सोध्यो है। अब ए नम्बरमा हामीले एनएभी क्यालकुलेसन गर्नु पर्यो। यहाँनिर सुरुमा गिभन लेखौँ, गिभन लेखौँ यहाँनिर जिआइबिएन गिभन भने मैले। टोटल एसेट्स दिएको छ हामीलाई, टोटल एसेट्स भनेको कति छ? टोटल एसेट्स भनेर हामीलाई जम्मा 500 मिलियन टोटल एसेट्स दिएको छ। अनि लायबिलिटिज दिएको छ यहाँनिर है, लायबिलिटिज भनेर कति दिएको छ? लायबिलिटिज भनेर 2 मिलियन दिएको छ। त्यस पछाडि नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ छ, नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ यो जम्मा 40 मिलियन छ। यो भनेको गिभन भयो है। अब हामीले एनएभी निकाल्नु पर्यो। एनएभी निकाल्ने फर्मुला हामीलाई थाहा छँदैछ। एनएभी भनेको net asset value. Net asset value भनेको एउटा युनिटको मूल्य अथवा एउटा सेयरको मूल्य, म्युचुअल फन्डको एउटा युनिट अथवा एउटा सेयरको मूल्यलाई हामी एनएभी भनेर भन्छौँ। यो क्यालकुलेसन गर्नको लागि हामीले के गर्नु पर्यो भनेदेखि म्युचुअल फन्डको टोटल एसेट्ससँग हामीले टोटल लायबिलिटिज घटाउनु पर्यो। टोटल लायबिलिटिज चाहिँ के गर्नु पर्यो त? हामीले लायबिलिटिजलाई घटाउनु पर्यो। अनि नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङले भाग गरिदिनु पर्यो। नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङले भाग गर्नु पर्यो। म्युचुअल फन्डको टोटल एसेट्स कति छ हेर्नु त? टोटल एसेट्स भनेको 500 मिलियन छ। अनि लायबिलिटिज भनेको 2 मिलियन छ। नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेको जम्मा 40 मिलियन छ। अब यो 500मा 2 घटाउनु पर्यो। 500मा 2 घटाउँदाखेरि 498 आउँछ। अनि 498लाई हामीले के गर्नु पर्यो भनेदेखि 40ले भाग गरिदिनु पर्यो। यो कति आउँछ हेर्नु त? जम्मा म्युचुअल फन्डको टोटल एसेट्स भनेको 500 मिलियन छ। 500मा 2 घटाउँदाखेरि 498 भयो। 498 भागा 40 गर्नु पर्यो। यो गर्दाखेरि 12.45 आउँछ होइन। हो, यो 12.45 भनेको चाहिँ एनएभी रहेछ कि। एउटा सेयरको मूल्य चाहिँ कति रहेछ त? एउटा सेयरको मूल्य चाहिँ 12.45 रहेछ, 45 पर सेयर है। एउटा युनिटको मूल्य चाहिँ 12 रुपियाँ 45 पैसा रहेछ। यसरी हामीले यो ए नम्बरको निकाल्यौँ। अब बी नम्बरमा के भनेछ? If the fund trade at 8% discount from its NAV, what is the market price? अब हेर्नु ल, यहाँनिर ध्यान दिनु है। एउटा सेयरको मूल्य अथवा एउटा युनिटको मूल्य 12 रुपियाँ 45 पैसा छ होइन। यो म्युचुअल फन्डको एउटा युनिटको मूल्य अथवा एउटा सेयरको मूल्य 12 रुपियाँ 45 पैसा छ। तर यसलाई मार्केटमा बेच्दाखेरि चाहिँ हेर्नु त है, मार्केटमा बेच्दाखेरि चाहिँ 8% डिस्काउन्टमा बेचिन्छ अरे। 8% डिस्काउन्टमा बेचिन्छ भने यसको मार्केट प्राइस चाहिँ कति हुन्छ त? त्यो हामीले निकाल्नु पर्यो कि मार्केट प्राइस निकाल्नु पर्यो। बी नम्बरमा हामीले मार्केट प्राइस निकाल्नु पर्यो, MARKET, market price निकाल्नु पर्यो। नर्मली अब यो हामीले बेसिक नलेजबाटै यो निकाल्न सकिन्छ होइन। जस्तो एउटा सेयरलाई चाहिँ 12 रुपियाँ 45 पैसा पर्छ, 12 रुपियाँ 45 पैसामा हामीले कति पर्सेन्ट डिस्काउन्ट दिने हो त? 8% डिस्काउन्ट दिने हो नि त। हेर्नु त, 12 रुपियाँ 45 पैसामा 8% डिस्काउन्ट दिँदा कति हुन्छ? यसमा 8% डिस्काउन्ट दिनु भनेको 8/100 गर्नु हो। यो भनेको कति हुन्छ? जम्मा 0.9996 यति चाहिँ डिस्काउन्ट दिनु पर्यो। कतिमा? 12.45मा दिनु पर्यो नि त। 12.45मा यो आएको पैसा डिस्काउन्ट दिँदाखेरि कति हुन्छ? यो कति आउँछ त? नर्मली यसरी बुझ्दा पनि हुन्छ, 11.454 हुन्छ भनेर बुझ्दा पनि हुन्छ। तर फर्मुलाबाट जाँदाखेरि कसरी जानु पर्यो भनेदेखि मार्केट प्राइस निकाल्नको लागि हामीले अघि फर्मुला लिएको छौँ नि, NAV 1 minus discount percentage होइन, डिस्काउन्ट पर्सेन्टेज भन्दा पनि डिस्काउन्टको रेट भन्दा हुन्थ्यो, अथवा यहाँ पर्सेन्टेज मात्र राख्ने होइन, हामीले फ्र्याक्सनमा राख्नुपर्छ भनेको डेसिमलमा राख्नु पर्यो। यो वानसँग राख्दाखेरि हेर्नु त एनएभी भनेको कति छ? एनएभी भनेको 12.45 छ। यसमा हामीले डिस्काउन्ट दिएको छ भने घटाउनु पर्यो। डिस्काउन्ट कति पर्सेन्ट दिएको छ? 8% डिस्काउन्ट दिएको छ। 8% भनेको 0.08 पर्सेन्टेज हटाएर राख्नुपर्छ जहिले पनि वानसँग भ्यालु राख्दाखेरि। अब यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ भनेदेखि त्यही अघिको जति नै आउँछ। यो भनेको 12 पोइन्ट यसरी 11.45, 11.45 होइन, 454 आउँछ होला, यो 454 नै आउँछ होला। यति चाहिँ हामीहरूको मार्केट प्राइस रहेछ कि। यो भनेको कस्तो भनेदेखि हेर्नु त, 12 रुपियाँ 45 पैसा पर्थ्यो एउटा सेयरलाई, त्यसमा 8% दिएर 8% चाहिँ डिस्काउन्ट दिएर बेच्दाखेरि 11 रुपियाँ 45.4 पर्छ भनेको हो कि। यति नै कुरो हो ल। अब अर्को हामीलाई अफरिङ प्राइस चाहिँ कति हुन्छ भनेर सोधिरहेछ। अफरिङ प्राइस कति हुन्छ भनेर सोधिरहेछ। 12 रुपियाँ चाहिँ एनएभी दियो होइन। एनएभी चाहिँ कुनै कुनै एउटा सेयरको मूल्य 12 रुपियाँ छ, 12 रुपियाँ पर्छ, अनि त्यसमा 6% चाहिँ लोड फी लाग्यो भने त्यसको अफरिङ प्राइस कति हुन्छ भनेर सोधेको छ। अब हामीले के गर्नु पर्यो भनेदेखि अफरिङ प्राइस निकाल्नु पर्यो है। अफरिङ प्राइस निकाल्नको लागि के गर्ने त? अब हेर्नु त, अफरिङ प्राइस निकाल्नको लागि हामीलाई थाहा छ हाम्रो फर्मुला भनेको offering price, OFFERING, offering price is equal to NAV 1 minus load fee होइन। यहाँ फ्रन्ट इन्ड लोड फी दिएको छ, यहाँनिर मैले लोड फी भनेर लेखिदिएँ ल। ल फ्रन्ट इन्ड लोड फी भन्दा पनि हुन्छ। एनएभी 12 रुपियाँ दिएको छ, 1 माइनस लोड फी कति छ? लोड फी कति पर्सेन्टेज छ? लोड फी भनेको 6% छ। हो, यो 6% भनेको कति त? हामीले फ्र्याक्सनमा राख्नु पर्यो अथवा डेसिमलमा भनौँ न, 1 माइनस 0.06 गर्दाखेरि यो कति आउँछ? अफरिङ प्राइस चाहिँ अलिक बढी आउँछ ल जहिले पनि एनएभी भन्दा, किनकि लोड फी लागेको हुन्छ नि त। 1 माइनस कति हुन्छ? 1 माइनस 0.06 गर्दाखेरि यति आउँछ। अनि 12 डिभाइडेड बाई यो अहिले आएको एन्सरले भाग गर्दाखेरि 12.76 आउँछ। यसलाई 12.777 बनाइदिनु न है। हेर्नु त है, अफरिङ प्राइस चाहिँ बढी आउँछ किनकि यसमा लोड फी जोडिने बित्तिकै प्राइस बढ्छ कि। ल यसरी तपाईँले बुझ्नुभयो भने हुन्छ ल। ल यहाँनिर तपाईँहरूलाई केही समस्या छ, त्यस्तो नबुझेको छ भने क्वेसन गर्नु होला। अब बुझ्नु भएको छ भने त ठिकै छ। आज यति नै गरौँ कि अरू पनि पढौँ? एसबिआरहरूको कुरा पनि छ यहाँनिर। एउटा क्वेसन चाहिँ प्र्याक्टिस गर्नु न तपाईँहरूले अहिले, ओल्ड is गोल्डबाटै गरौँ छ भने कतै एकछिन ल। यस्तो टाइपको क्वेसन कतै छ भने त्यो गर्नु होला। म खोज्छु ल कतै होला यस्तो टाइपको क्वेसन। एक्जाममा चाहिँ अलि अरू अरू टाइपको क्वेसन आएको छ, यो बेसिक कन्सेप्ट चाहिँ बुझ्नु पर्यो तर पख्नु ल, यहाँ कतै होला त्यस्तो टाइपको क्वेसन। यसबाट थ्योरी आएको रहेछ 5 मार्क्समा, 25मा दुईवटा थ्योरी आएको रहेछ यसबाट, 24मा पनि आएको रहेछ 5 मार्क्समा। पख्नु है, यहाँनिर छ एउटा त्यस्तो टाइपको क्वेसन हेर्नु त है, यो 18मा सोधेको रहेछ, 2018मा। The Pragati Fund, a closing investment company, has a portfolio of assets worth rupees 152 million. It has liabilities of rupees 2 million. It also has 10 million shares outstanding. भनेको हामीलाई टोटल एसेट्स दियो 152 मिलियन, लायबिलिटिज दिएको छ 2 मिलियन अनि 10 मिलियन सेयर्स आउटस्ट्यान्डिङ दिएको छ। ए नम्बरमा एनएबी सोध्यो। एनएबी निकाल्नको लागि टोटल एसेट्सबाट लायबिलिटिज घटाउनु पर्यो, नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङले भाग गर्नु पर्यो अनि 10% डिस्काउन्टमा चाहिँ ट्रेड हुन्छ भने मार्केट प्राइस कति हुन्छ भनेर सोधेको छ। यो सकिहाल्नुहुन्छ। NAV 1 minus discount rate गर्नु पर्यो। यो ट्राई गर्नु होला होइन, यो ट्राई गर्नु होला। त्यस पछाडि अरू हामीले कुन कुन ट्राई गर्नुपर्छ भनेदेखि एउटा यो ट्राई गर्नु तपाईँले, अनि एउटा यो टाइपको क्वेसन पनि हेरौँ ल, एउटा यो टाइपको क्वेसन पनि हेरौँ। यो हेर्नु त, यो टाइपको क्वेसन यो 2021मा छ नि। यहाँ चाहिँ हामीलाई सेयरमा मात्रै लगानी गरेको छ, विभिन्न सेयर विभिन्न कम्पनीको स्टकहरूमा लगानी गरेको छ। एउटा ए भन्ने स्टक छ, अर्को बी भन्ने स्टक छ, अर्को सी भन्ने स्टक छ होइन। अनि यिनीहरूको सेयर्स यहाँ 20,000 छ, यहाँनिर 30,000 छ, यहाँनिर 40,000 छ। अनि यो प्राइसहरू दिएको छ 350, 400, 200 दिएको छ। अनि the fund has not borrowed any fund but its accrued management fee with the portfolio manager currently total rupees 3 lakh दिएको छ। यो म्यानेजमेन्ट फी भनेर यसरी दिएको छ होइन। यो हामीलाई लायबिलिटिज दिएको हो होइन, लायबिलिटिज दिएको यसरी दिएको छ भने लायबिलिटिज भनेर बुझ्नु होला। यो फी म्यानेजमेन्ट फी भनेको उनीहरूको तिर्नुपर्ने छ कतै, त्यो लायबिलिटिज हो। अनि 2 मिलियन सेयर्स आउटस्ट्यान्डिङ छ। What is the net assets value of the fund भनेको छ। नेट एसेट्स भ्यालु फन्ड निकाल्नको लागि हामीलाई टोटल एसेट्स चाहियो। टोटल एसेट्स निकाल्नको लागि चाहिँ यो सेयरको सङ्ख्या होइन 20,000 अनि इन्टु 350 गर्नु पर्यो, अनि प्लस 30,000 इन्टु 400 गर्नु पर्यो, अनि 40,000 इन्टु 200 गर्नु पर्यो। यसरी सेयर्स दिएको छ भने चाहिँ त्यो सेयर्सको टोटल मार्केट भ्यालु कति हो त त्यो निकाल्नु पर्यो कि मार्केट भ्यालु नै टोटल एसेट्स हो, त्यही भएर टोटल मार्केट भ्यालु निकाल्नु पर्यो, त्यसलाई नै हामी टोटल एसेट्स भन्छौँ। अनि लायबिलिटिज दिएको छ 3 लाख रुपियाँ, अनि नम्बर अफ सेयर्स दिएको छँदैछ। टोटल एसेट्सबाट अथवा टोटल मार्केट भ्यालुबाट लायबिलिटिज घटाएर नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङले भाग गऱ्यो भने नेट एसेट्स भ्यालु आउँछ। If the fund sells for rupees 30 per share, what is the premium or discount as a percent of net assets value? अनि 30 रुपियाँमा चाहिँ बिक्री भइरहेको छ भने कति पर्सेन्ट चाहिँ प्रिमियम हुन्छ अथवा डिस्काउन्ट हुन्छ भनेर सोधेको छ। Would you prefer to buy this share? के तपाईँले चाहिँ यो सेयर चाहिँ बाई गर्नुहुन्छ भनेर सोधिरहेछ। ल यो टाइपको क्वेसन्स पनि एउटा गरौँ ल, यो टाइपको क्वेसन्स पनि म एउटा गरिदिन्छु, तपाईँलाई सजिलो हुन्छ। ल यसरी चाहिँ स्टकमा लगानी गरेर दिएको छ भने चाहिँ कसरी गर्ने त्यो पनि हेरौँ ल। ल यो 2021को क्वेसन हो, यो पनि हेरौँ। 2021को क्वेसन हेर्नु न, तपाईँहरूसँग पनि होला question. 2021 December question number 7, question number 7। ल स्टक भनेर साह्रो यहाँनिर स्टक एउटा ए छ, अर्को बी छ, अर्को सी छ, तिनवटा स्टक दिएको छ। अनि सेयर्स दिएको छ हामीलाई, सेयर्समा 20,000 सेयर्स छ। स्टक एमा 20,000 सेयर किनेको रहेछ स्टक ए को, स्टक बीको 30,000वटा सेयर किनेको छ, अनि स्टक सीको 40,000वटा सेयर किनेको छ। यसरी सेयर किनेको छ। त्यस पछाडि प्राइस दिएको छ, प्राइस यो एलटिपी भनेको लास्ट ट्रेडेड प्राइस दिएको हो, त्यो 350 छ, त्यस पछाडि 400 छ, अनि यता 200 छ। अब के गर्नु पर्यो, हामीलाई त चाहियो टोटल एसेट्स चाहियो। टोटल एसेट्स भनेको चाहिँ यहाँनिर टोटल मार्केट भ्यालु हो कि यसको मार्केट भ्यालु जति आउँछ त्यो नै टोटल एसेट्स हो होइन। अनि यो के गर्नु पर्यो त, हामीले दुइटालाई मल्टिप्लाई गर्नु पर्यो, सेयर्स इन्टु प्राइस, यसलाई चाहिँ हामीले गुणा गर्नु पर्यो। सेयर र प्राइसलाई गुणा गऱ्यो भने मार्केट भ्यालु पनि आउँछ है, यसलाई मार्केट भ्यालु पनि भन्छ होइन। ल अब यहाँनिर हेर्नु त है, यो 20,000 इन्टु 350 गर्नु पर्यो, कति कति आउँदो रहेछ।
20,000 इन्टु 350 गर्दाखेरि यो आउँछ कति हो यो? सातको पछाडि छवटा जिरो, सातको पछाडि एक दुई तिन एक दुई तिन छवटा जिरो, अनि यो चार तिया बाह्र, बाह्रको पछाडि चार दुई एक दुई तिन चार पाँच छवटा जिरो, चार दुई आठ, आठको पछाडि छवटा जिरो, एक दुई तिन एक दुई तिन। ल अनि यो प्लस बाह्रको पछाडि छवटा जिरो अनि प्लस आठको पछाडि तिन तिन छवटा जिरो होइन त, आठको पछाडि छवटा जिरो गर्दाखेरि यो आउँछ, यो टन्नै आउँछ 27को पछाडि तिन तिन छवटा जिरो। ल 27को पछाडि एक दुई तिन एक दुई तिन छवटा जिरो भयो होइन। यसलाई हामी टोटल मार्केट भ्यालु पनि भनेर भन्छौँ। ल टोटल मार्केट भ्यालु अथवा यही नै हामीहरूको टोटल एसेट्स भन्दा पनि भयो, टोटल एसेट्स भन्दा पनि भयो। ल अब के गर्नु पर्यो भनेदेखि हामीले यहाँनिर हामीलाई लायबिलिटिज दिएको छ, लायबिलिटिज भनेर 3 लाख रुपियाँ दिएको छ। त्यसरी fee obligation, management fee obligation भन्छ कहिलेकाहीँ त्यसलाई, कहिलेकाहीँ त्यो वर्ड चाहिँ युज गर्छ। अनि number of shares outstanding, number of shares outstanding भनेर कति दिएको छ? 2 मिलियन दिएको छ। Number of shares outstanding, number of shares outstanding 2 million दिएको छ। 2 मिलियन भनेको दुईको पछाडि छवटा जिरो। अब हामीलाई चाहियो एनएबी। एनएबी निकाल्नको लागि हामीले के गर्नु पर्यो भनेदेखि एनएभी is equal to यो टोटल एसेट्स अथवा टोटल मार्केट भ्यालु भन्दा पनि भयो। मैले यहाँनिर टोटल मार्केट भ्यालु यसरी हामीलाई सेयरमा मात्रै लगानी गरेर दिएको छ भने त्यसलाई मार्केट भ्यालु भन्ने वर्ड युज गर्नुभयो भने चाहिँ बेटर हुन्छ। हुन त मार्केट भ्यालु टोटल एसेट्स उस्तै हो, तर मार्केट भ्यालु राख्नुभयो भने बेटर हुन्छ। टोटल एसेट्स राख्दा पनि बिग्रिने चाहिँ केही पनि होइन। ल अनि liabilities divided by number of shares outstanding, number of shares outstanding गर्नु पर्यो। टोटल मार्केट भ्यालु भनेको 2 7 1 2 3 1 2 3 माइनस यो 1 2 3 1 2 3 divided by number of shares outstanding भनेको 1 2 3 1 2 3। ल अब यो क्यालकुलेसन गर्नु पर्यो, कति आउँछ? 27को पछाडि यतिवटा जिरो माइनस 3 लाख, माइनस 3 लाख, यति गर्दाखेरि यति आयो, डिभाइडेड बाई दुईको पछाडि छवटा जिरो राखेर भाग गर्दाखेरि 13.35 आयो। ल एनएबी चाहिँ 13.35 रहेछ है। हामीलाई यसलाई पर सेयर अथवा पर युनिट भन्दाखेरि पनि भयो, पर सेयर अथवा पर युनिट भनेर भन्दा भयो। यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो भने त 13.35 आयो। अब यहाँ के भनेको छ? What is the net asset value of the fund, यो हामीले क्यालकुलेसन गऱ्यौँ होइन। त्यस पछाडि if the fund sells for rupees 30 per share, fund चाहिँ 30 रुपियाँ गोटाको दरले बिक्री भएको छ भने what is its premium or discount percentage भन्दैछ। भनेको यसले हामीलाई यहाँनिर मार्केट प्राइसै दियो कि होइन, यसरी यति रुपियाँमा बिक्री भइरहेको छ भनेर भन्यो भने त्यो मार्केट प्राइस हुन्छ। हेर्नु त फन्ड चाहिँ कतिमा बिक्री भइरहेछ अरे? 30 रुपियाँमा बिक्री भइरहेछ अरे। 30 रुपियाँमा बिक्री भइरहेछ भने what is its premium or discount percentage of net asset value भन्दैछ। हेर्नु त। ल अब यहाँ हामीलाई यसले मार्केट प्राइस दियो, निकाल्नु परेन, मार्केट प्राइस दियो। मार्केट प्राइस भनेको कति दियो? मार्केट प्राइस भनेको चाहिँ जम्मा 30 रुपियाँ दियो है, 30 रुपियाँ, 30 रुपियाँ पर सेयर दियो। अब हामीलाई चाहियो के चाहियो त? प्रिमियम अथवा डिस्काउन्ट पर्सेन्टेज चाहियो है, प्रिमियम अर डिस्काउन्ट पर्सेन्ट भन्ने, डिस्काउन्ट पर्सेन्ट भन्ने होइन त। यो भनेको मार्केट प्राइस माइनस के त? Market price minus NAV. Formula अघि हामीले लिएको छौँ। यसको फर्मुला भनेको market price MARKET market price minus NAV divided by NAV into 100। Market price भनेको 30 माइनस एनएभी भनेको 13.35 डिभाइडेड बाई 13.35 डिभाइडेड बाई 13.35। अब यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ? 30मा यो घटाउनु पर्यो हामीले 13.35, 30 माइनस त्यो अघिको आएको 13.30 माइनस त्यो अघि आएको 13.35 घटाउँदाखेरि यति आयो, डिभाइडेड बाई 13.35 इन्टु 100 गर्दाखेरि 124.71% आउने रहेछ। 124.71% आयो हेर्नु त। यति पर्सेन्ट चाहिँ प्रिमियममा बिक्री भइरहेको रहेछ। यो प्लसमा आयो नि त, प्लसमा आयो भने प्रिमियम हो भनेर बुझ्नु पर्यो। अब प्लसमा आयो भने प्रिमियम, माइनसमा आएको थियो भने डिस्काउन्टमा बिक्री भइरहेको हुन्थ्यो। अब हेर्नु, "Would you prefer to buy this share" भनेर क्वेसन सोधेको छ लास्टमा। के तपाईँले चाहिँ यो सेयर चाहिँ बाई गर्नुहुन्छ अरे त भनेर क्वेसन सोध्यो। अब 13 रुपियाँ पर्ने सेयरलाई 13.35 रुपियाँ पर्ने सेयर चाहिँ कतिमा बिक्री भइरहेछ त? जम्मा 13.35 पर्छ, होइन? एउटा युनिटलाई 13.35मा चाहिँ यो पर्छ। वास्तविक भ्यालु यति हो, तर कतिमा, कति पर्सेन्ट चाहिँ प्रिमियममा बिक्री भइरहेको छ त? यो 124.71मा बिक्री भइरहेछ, होइन? भनेको 30 रुपियाँमा बिक्री भइरहेछ। जम्मा 13 रुपियाँ 35 पर्ने एउटा सेयर चाहिँ 30 रुपियाँमा बिक्री भइरहेको छ अरे। के यसलाई किन्ने त? अब नकिन्ने, किनभने एकदमै महँगो बिक्री भइरहेछ। महँगो बिक्री भइरहेको छ भने त नकिन्ने। अब सस्तोमा दिइरहेको थियो भने त किन्दा पनि हुन्थ्यो, होइन? तर 13 रुपियाँ 35 पैसा मात्रै सेयरलाई अब कसले हाल्छ यसलाई 30 रुपियाँ गएर? त्यही भएर यसलाई नकिन्ने, प्रिफर नगर्ने, बाई नगर्ने भनेर लेख्नुभयो भने हुन्छ है त। ल, आजलाई यति नै गरौँ, होइन? अब अरू क्वेसन्सहरू यहाँनिर हामीले हेर्नुपर्ने हुन्छ। अरू एचपिआरहरू क्यालकुलेसन गर्ने कुराहरू छ, अपरेटिङ एक्सपेन्सेसको कुराहरू छ, त्यो कुराहरू हामी अरू अरू क्लासमा हेर्छौँ। आज चाहिँ यति नै गरौँ कि के भन्नुहुन्छ तपाईँहरू?